नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। विष्णु पौडेल पक्राउको विषयमा एमाले राजनीतिक प्रतिवाद गर्ने, रासोपा महाधिवेशनमा उम्मेद्वारका प्रस्तावक र समर्थक उम्मेद्वार बन्न नपाउने, भक्तपुरमा युवकको हत्या आरोपमा 3 जना पक्राउ र भारतीय पर्यटकको रोजाइमा पोखरा। नेकपा एमाले पार्टीका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेको विषयमा राजनैतिक प्रतिवाद गर्ने भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई हिजो बेलुका सुर्खेतबाट पक्राउ गरिएको हो। पक्राउ परे लगत्तै एमाले विज्ञप्ति निकालेर विरोधसहित यसको राजनीतिक प्रतिवाद गर्ने जनाएको छ। एमाले पौडेलको पक्राउ सस्तो लोकप्रियता र स्टन्ट भएको भनेको छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा हस्ताक्षरित विज्ञप्तिमा पौडेलको गिरफ्तारीलाई गैर कानुनी, बदनियतपूर्ण र राजनीतिक प्रतिशोधबाट प्रेरित कदमका रूपमा उल्लेख गरिएको छ। साथै एमाले वर्तमान सरकार सर्वसत्तावाद र अधिनायकवादको बाटोतर्फ उन्मुख भएको दावी गर्दै विपक्षी दलका नेतामाथि लक्षित प्रतिशोधपूर्ण गतिविधि तत्काल बन्द गर्न चेतावनी समेत दिएको छ। यस्तै एमाले महासचिव शङ्कर पोखरेलले पौडेलको पक्राउलाई न्याय प्रक्रिया विपरीत भएको दावी गरेका छन्। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशनमा उम्मेदवारी दिने व्यक्तिका प्रस्तावक र समर्थक बन्नेहरू उम्मेद्वार बन्न नपाउने भएका छन्। रासोपा निर्वाचन आयोगले एक सूचना जारी गरेर उम्मेद्वारको प्रस्तावक र समर्थक उम्मेद्वार हुन नपाउने जनाएको हो। निर्वाचन आयोगले पार्टी सभापतिका उम्मेद्वारका लागि एकजना प्रस्तावक र 51 जना समर्थक अनिवार्य गरेको छ। यस्तै अन्य केन्द्रीय सदस्यको हकमा एकजना प्रस्तावक र 21 जना समर्थक चाहिन्छ। प्रस्तावक र समर्थकहरूको नाम, सम्पर्क नम्बर र हस्ताक्षर अनिवार्य हुनुपर्ने केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। एकजनाको प्रस्तावक बसेपछि अर्को व्यक्तिको प्रस्तावक बस्न पाइँदैन, तर समर्थक बस्न भने रोक लगाइएको छैन। प्रस्तावक र समर्थक हुने व्यक्ति पार्टीको महाधिवेशन प्रतिनिधि भएकै हुनुपर्नेछ। निर्वाचन आयोगको नियम विपरीत उम्मेदवारी मनोनयन फारम दाखिला हुन आएमा उम्मेदवारी फारम स्वतः अमान्य ठहर हुने केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। पहिलो राष्ट्रिय महाधिवेशनको बन्द सत्र अझै पनि सुरु हुन सकेको छैन। फिफा विश्वकप 2026मा 22 जुन अर्जेन्टिनाका लागि कप्तान लियोनल मेस्सी र फ्रान्सका स्टार फरवार्ड किलियन एम्बाप्पेका लागि विशेष दिन बन्यो। दुवै खेलाडीले आफ्ना टोलीको जितमा महत्त्वपूर्ण योगदान दिँदै विश्व फुटबलमा आफ्नो प्रभाव फेरि एकपटक प्रमाणित गरे। अर्जेन्टिनाले अस्ट्रेलियामाथि 2-0को जित दर्ता गर्दा मेस्सीले टोलीको आक्रामक नेतृत्व गरिरहेका थिए। यता फ्रान्सले इराकलाई 3-0ले पराजित गर्ने क्रममा एम्बाप्पेले उत्कृष्ट प्रदर्शन गर्दै टोलीलाई सहज जित दिलाए। दुवैले उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टोलीलाई लगातार दोस्रो जित दिलाए। अर्जेन्टिना र फ्रान्स दुवैले सुरुवाती दुई खेलमा 100% निकालेका छन्। लगातार जितसँगै दुवै टोलीको नक आउट चरण प्रवेश गरेका छन्। इङ्गलवुड स्थित सोफी स्टेडियममा सम्पन्न समूह जेको खेलमा अर्जेन्टिना र अस्ट्रेलिया आमने सामने भएका थिए। खेल अघि नै सबैको ध्यान अर्जेन्टिनाका कप्तान तथा स्टार फरवार्ड मेस्सीमाथि केन्द्रित भएको थियो। विश्वकपमा 16 गोल गर्दै जर्मनीका क्लोसले कीर्तिमान बराबरी गरेका मेस्सीसँग नयाँ इतिहास रच्ने क्षणको प्रतीक्षा गरिएको थियो। जुम्लाको गुठीचौर गाउँपालिका अध्यक्षको पद रिक्त भएको छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित गाउँपालिका अध्यक्ष दानबहादुर बुढा रासोपामा प्रवेश गरेपछि पद रिक्त भएको हो। निर्वाचन आयोगले दल त्याग गरी रिक्त भएको सम्बन्धी सूचना जारी गरेको छ। सूचनामा काङ्ग्रेसबाट निर्वाचित गुठीचौर गाउँपालिका अध्यक्ष दानबहादुर बुढाको नाम पनि छ। उनीसँगै पश्चिम नवलपरासीको प्लाहीनन्दन गाउँपालिका उपाध्यक्ष फातिमा खातुन अन्सारी र रूपन्देहीको बुटवल उपमहानगरपालिकाको वडा नम्बर 3 का अध्यक्ष विष्णु ढकालको पनि पदमुक्त भएको निर्वाचन आयोगको सूचनामा उल्लेख गरिएको छ। अन्सारी र ढकाल पनि कंग्रेसबाट निर्वाचित भएका थिए। गुठीचौर गाउँपालिका अध्यक्ष बुढा 2079 सालको स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसबाट उम्मेद्वार भई विजयी भएका थिए। उनी हालै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका थिए। आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 1 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 22 बमोजिम उनीहरू पदमुक्त भएको जनाएको छ। निर्वाचित जनप्रतिनिधिले निर्वाचित भएको दल छोडेमा निजहरू बहाल रहेको पद स्वतः रिक्त हुने कानुनी प्रावधान छ। पर्यटकीय राजधानी पोखरामा भारतीय पर्यटक खचाखच भएपछि त्यहाँका होटलभरि भराउ भएका छन्। यति बेला लेकसाइडका सडक र बाराही मन्दिरमा अधिकांश भारतीय पर्यटकको चहल पहल बढेको छ। गण्डकी प्रदेशका प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्यहरू विशेष गरी फेवातालको ताल बाराही मन्दिर, विन्ध्यवासिनी, मुक्तिनाथ तथा विभिन्न पदयात्रामा भारतीय पर्यटकको संख्या उत्साहजनक रहेको होटल सङ्घ पोखरा नेपालका अध्यक्ष लक्ष्मण सुवेदीले बताएका छन्। भारतमा बढ्दो गर्मीबाट राहत खोज्न तथा बिदाको सदुपयोग गर्न भारतीय नागरिकले नेपाललाई आकर्षक र सहज गन्तव्यका रूपमा खोज्न थालेको बताउँदै पोखरामा सुवेदीले उनीहरूको स्वागत र सम्मान गर्नु पोखरेली पर्यटन व्यवसायको दायित्व भएको बताएका छन्। पर्यटकको चहल पहल बढेसँगै डुङ्गा सयर, पदयात्रा तथा अन्य पर्यटन गतिविधि समेत बढेको अध्यक्ष सुवेदीको भनाइ छ। 1.5 महिनादेखि भारतीय पर्यटक उल्लेख्य उपस्थिति र फेवातालको मध्य भागमा अवस्थित बाराही मन्दिरमा दर्शन गर्न जान रुचि राख्ने गरेको उनले बताएका छन्। दिनभरि ताल छेउमा डुङ्गा कुरी बेलुका रित्तो हात घर जानुपर्ने बाध्यता भारतीय पर्यटक बढेसँगै हटेको छ। अहिले बराही घाटबाट मात्र दिनहुँ 140 डुङ्गाहरू चलायमान हुँदै आएका छन्। भक्तपुर नगरपालिका 1 नगरकोट मोड बस्ने महोत्तरी मिथिला नगरपालिका 9 घर भएका 28 वर्षीय आकाश रसाइलीको हत्या आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उनीहरू सोमबार राति पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा भक्तपुरको सल्लाघारी बस्ने उदयपुर घर भएका 31 वर्षीय आयुष कार्की, झापा घर भएका 27 वर्षीय दोर्जे शेर्पा र गुल्मी घर भएका 35 वर्षीय रमेश कुँवर रहेका छन्। उनीहरूले धारिलो हतियार चक्कु प्रहार गर्दा आकाश गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी प्रभाग दुधपाटीबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। गम्भीर घाइते भएका आकाशको केएमसी अस्पताल सिनामङ्गलमा थप उपचारको क्रममा मंगलबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। यस विषयमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। सुर्खेतबाट पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई काठमाडौँ ल्याइएको छ। उनलाई केही बेर अघि प्रहरीले सम्पत्ति शुद्धिकरण विभाग पुर्याएको हो। पूर्व उपप्रधान एवं अर्थमन्त्री समेत रहेका पौडेललाई हिजो प्रहरीले पक्राउ गरेको थियो। उनलाई आजै म्याद थपका लागि अदालत लाने तयारी भएको छ। उनले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको प्रभाग सम्बन्ध उच्च स्रोतले जानकारी गराएको छ। पौडेल पार्टी कार्यक्रमका लागि हिजो सुर्खेत पुगेका थिए। उनलाई राति नै प्रहरीले स्थलमार्ग हुँदै काठमाडौँ ल्याएको हो। उनलाई नियन्त्रणमा लिनु अघि विभागको टोलीले उनको निवासमा समेत छापा मारेको थियो। अवस्था योसँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।